गाइस होइन, फेरि पनि दर्शक नमस्ते। किनकि होइन म लाइभ काट्न बाध्य भएको, नेटको त्यस्तो प्रब्लम भएर फेरि अर्को मोबाइलबाट आएको होइन। सम्पूर्ण साथीहरूलाई फेरि पनि दर्शक नमस्ते होइन। त्यही अघिको विषयमा हो होइन। हिजो खुबी पोख्रेलले केटीसँग फोन सेक्स गरे गरे सिधै आइसियुमा पुगेछ। कहाँको केटीसँग प्रमाण छ मसँग। हिजो खुबी पोख्रेलले फोन सेक्स गरे गरे सिधै आइसियुमा पुगेछ। डक्टरले के भयो भने चेक गर्दा सिधै उसको चाकबाट एउटा आइफोन र एउटा स्यामसुङ सेट निस्केछ।
वाह वाह वाह।
त्यो रन्डीको बान भिखारी नि म्याच त्यो त्यसले नि फ्याक आइडी बनाएको सब प्रमाण मसँग छ। पुष्कर शर्मा दाई होइन, रवि लामिछाने दाई होइन, म तपाईँको बारेमा पनि धेरै बोलेको छु होइन। तपाईँ प्लिज मसँग कन्ट्याक्ट गर्नु, खुब युसमालाई केही गर्नुभन्दा केही भन्नुभन्दा पहिले होइन, खुद मसँग प्रमाण छ। उसले 5वटा होइन फ्याक आइडी बनाएको प्रमाण खुद मसँग छ। अझ उल्टै हामीलाई नै धम्की दिइरहेको छ, उसले के गर्छु भनेर होइन, थाहा छ नि, आइडी ह्याक गरिदिन्छु रे होइन, मान्छे कुन नेपाल मेन पावरबाट गएको त्यो सब पत्ता लगाइदिन्छु रे त्यस्तो भनिरहेको छ होइन। पुष्कर शर्मा दाई होइन, तपाईँले म भन्दैछु होइन, तपाईँसँग त सम्झौता भइसकेको छ, खुद प्रमाण मसँग छ। खुबी पोख्रेलले 5वटा फ्याक आइडी बनाएको होइन। त्यो चिक्ने नि त्यो कहाँ छ भने चाहिँ मलाई राम्रोसँग थाहा छ। त्यो पाखे प्युठानको हो, भिखारी गाउँको हो। त्यसैमाथि अहिले दाङ झरेको छ, अनि त्यस पछाडि अहिले इन्डियामा छ, सब प्रमाण छ होइन। उसले मलाई मान्छे लगाएको छ मार्नलाई होइन। के भन्छन् उसको मान्छेहरूले थाहा छ, फोन नम्बरले अनि तेरो रुमको नम्बर they, कुन ठाउँमा बस्छ, मैले लोकेसन फोन नम्बर पठाइदिएको। भिखारीहरू अहिलेसम्म कुनै पनि माइकलाल आउन सकेको छैन। चिक्ने नाममा त ओइ युसमालाई होइन, युसमालाई मात्रै होइन, धेरै चेलीबेटीहरूलाई होइन फोन सेक्स गर्ने अनि जे पाए त्यही पठाउने गरिरहेको मसित प्रमाण छ। प्लिज मसित कन्ट्याक्ट गर्नु होला, सब प्रमाण छ होइन। यो कुवेतमा हिजो भर्खर कुवेतमा केटीसँग फोन सेक्स गरेर यताउता गरेर 25,000 पैसा लिएको सुद्धा मसित प्रमाण छ। केटीहरूलाई लोक दोहोरी गाउन लगाएर भिखारी पारामा दाङतिरको चेलीबेटीहरूलाई नभएर दाङतिर गयो त उसलाई त गन्दैनन् नि त, प्रायः जस्तो उसले त के गर्छ थाहा छ? ए हेलो हजुर दर्शन नमस्ते। त्यस्तो गाउँले पारा चल्दैन मेरो गाउँतिर। म पनि दाङको हो, त पनि दाङको, साला ओपन च्यालेन्ज दिन्छु आइज म चाहिँ होइन भनेको छ नि म चाहिँ भिखारीहरूले। को यो मेन पावरबाट गएको, कुन एजेन्टबाट गएको हो रे? हाम्रो कुनै मेन पावरबाट आएको होइन, त जस्तो वर्कर भिक्षामा गएको होइन। ओइ मलाई च्यालेन्ज दिनेहरू होइन, वर्कर भिक्षामा गएको होइन। हेर होइन, मैले अफिसमा काम गर्नेको एड्रेस अनि म दिन्छु। अहिलेसम्म मेरो सबैजना साथी सरलाई थाहा छ मैले कुन अफिसमा काम गर्छु भनेर थाहा छ, कसैलाई पनि थाहा छैन।
अहिले म अहिले दिन्छु।
नेपाली यो एरियामा कसैलाई पनि थाहा छैन मैले कहाँ काम गर्छु भनेर सबैलाई। चिक्ने म चाहिँ त्यो म चाहिँ नै त्यो ऊ छ नि खुबी पोख्रेल, त्यसको अर्को चाक सुन्दै हिँड्ने अर्को छ नि, तपाईँहरूले थाहा पाइसक्नु भयो होला नि। अर्को उसको होइन पछि पछि लाग्ने छ नि रन्डीको बाणमा दुईवटा मिलेर त्यस्तो गर्ने नेपाली चेलीको युसमाले के गरेको थियो त्यस्तो नराम्रो? तपाईँहरू आफै भन्नु त। युसमा जतिको राम्रो चेली नि कसम होला, म कसम खाएर भनिदिन्छु, त्योभन्दा राम्रो चेली नेपालमा कोही छैन। ऊ कति फ्रिङ्कल छ तपाईँहरूलाई थाहा छ। मसँग आजभन्दा होइन फेसबुक चलाउन दिनदेखि नै ऊ मेरो फ्यान हो। अनि कोही चिक्नेहरूले के भनेको छ, ओए तँलाई युसमाले कति पैसा दियो रे? आमै गड, तिम्रो जस्तो भिखारी होइन, ओइ तिम्रो जस्तो भिखारी होइन। खुबी पोख्रेलले के गरेको छ थाहा छ? अनि केटीहरूलाई पेटमा गाउन लगाएर 25,000 पैसा उठाएर खायो, केटीहरूलाई नदिएको हामीसित प्रमाण छ। त्यस्तो मान्छे होइन हामीहरू होइन। हामीले के प्लान गरेको छ थाहा छ नि? अबको 2-4 दिन पछाडि हाम्रो रेकर्ड हेर्नु केटा हो होइन, सबैजनाले यो भिडियो सेयर गर होइन, सबैले त्यो खुबी पोख्रेललाई जहाँ भेट्यो त्यहीँ होइन त्यसको तुरी काटिदेऊ के, कट्टा नहानिदियो भने त्यसको तुरी काटिदेऊ। तुरी पनि 2 इन्चीको छ हो, म चाहिँ 2 इन्चीको छ। युसमालाई मात्रै होइन, अनि अरू चेलीलाई पठाएको प्रमाण मसँग छ। 2 इन्चीको छ होइन, त्यसको गेडाहरू छैन के, त्यो तिन कुने लिङ्गो छ के। नामर त म चाहिँ म्याच ओपन च्यालेन्ज तँलाई होइन, तँ पनि दाङको म पनि दाङको, साला कसको आउँछ आर्यघाट जाने पालो। म चाहिँ त्यस्तो मान्छे दाजुमाथि सक्दैन भाउजूमाथि गर्छ भने जस्तै आइज न मसँग, दाङकै मान्छे हो, आफूलाई एकदम महान ठान्छ होला। इन्डियामा म चाहिँ कुल्ली काम गर्छ तैँले, मलाई थाहा छ, तर कामसँग त होइन तँलाई मलाई मतलब भएन। तैँले नि फोन नम्बर मागेको फोन नम्बर किन नदिएको? यति मर्दको छोरा होस् भने तेरि आमाले जन्माएको हो भने चाहिँ होइन, बाउले जन्माएको हो भने चाहिँ त तैँले फोन नम्बर दिन्थिस् नि, किन फोन नम्बर दिएनस्? फोन नम्बर they, location they होइन। भोलि बिहान कसम मलाई होइन इन्डियामा भन्छस् कि नेपालमा, तँ नेपालमा छैन इन्डियामा छस् होइन, अस्ति भर्खर नेपाल आएको थिइस्, फेरि फर्केर इन्डिया गएको छस्। तैँले त भन्छस् नि म काठमाडौँमा छु, यता छु उता छु भनेर नि, घन्टा पनि छैनस्, त इन्डियामा छस्, कुन ठाउँमा छस्, तैँले लोकेसन मार्दै थिए, फोन नम्बर मार्दै थिए। भोलि बिहान तेरो ठाउँमा नि मैले मेरो मान्छेहरू युस्माको मान्छेहरू पठाउन सकेन भने पनि मेरो नाम म्याच राज पनि होइन के, म पनि नामर्दको छोरा हुन्छु के। ओपन च्यालेन्ज म्याच के के गरेको थाहा छ? मैले दाङमा पुरै खोज्न लगाएको त्यसको घरको नजिकको मान्छेलाई होइन, त्यसको घर प्युठान हो, म्याच पनि भिकारी गाउँमा जन्मेको हो। हुन त म पनि प्युठानको नजिकको हुँ, दाङको हुँ होइन, भिकारी गाउँमा जन्मेको, दाङमा आएर बसेर म चाहिँ एउटा जाबो फेसबुक चल्ने मोबाइल किनेर मान्छे जे पाए त्यही गरेर बस्छ। पुष्कर शर्मा दाई होइन, रवि दाई होइन, सबभन्दा त्यहाँसम्म गयोस् यो भिडियो होइन। मान्छे त्यसैले फ्याक आइडी बनाएको प्रमाण मसँग छ, तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्न भने मसँग प्रमाण छ सब खुट्टुखुल। के भन्छ अझ होइन, युस्मालाई अझ के के धम्की दिएको छ, मलाई के के धम्की दिएको छ। त्यस्ता धम्कीले डराउँदैन, हामी मर्दको छोरा हो। अझ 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 उल्टै त के भन्छ होइन, मान्छे तिमीलाई यस्तो गर्छु रे उस्तो गर्छु रे, थुक्क गर्छु होइन, गरेर देखाउनु पऱ्यो। ल 2-4 दिन पर्खे वेट गर होइन, तेरो तँलाई हामी गरेर देखाउँछ। मान्छे केटीसँग फोन सेक्स गर्ने, दोहोरी गाउने, दोहोरी पाराले चल्दैन बुझिस्, दोहोरी गीत गाउन छोड्दै, फ्याक आइडी बनाउनु छोड्दै, तेरो बुढीको गुन्नी भित्र पस्दै म चाहिँ मान्छे भेकारी। थाहा छ उसको केटाहरूले होइन, म्याच त्यो वर कुन कम्पनीको म चाहिँ म्याच पनि होइन, तिनीहरूले त मलाई ओपन च्यालेन्ज दिएर फोन नम्बर, म चढ्ने गाडीको नम्बर सुद्धा दिन्छु, आउनु सक्छ म भएको ठाउँमा, गाडीको नम्बर सुद्धा हो कि नै, म गाडीको नम्बर सुद्धा दिन्छु, फोन नम्बर सुद्धा दिन्छु होइन। 011 21 76 321 306 मेरो नम्बर, 321 पनि मेरो नम्बर हो होइन। 42 42 नम्बर गाडीमा चढ्छु। अनि कुन ठाउँ बस्छु, जेबीमा बस्छु मलेसियाको होइन। ओपन च्यालेन्ज तेरो केटाहरू पठा होइन, ब्ल्याकमेल गर्न केटीहरूलाई नपठा। त्यो म चाहिँ 2 इन्चीकोहरूले म्याच पनि खुबी पोख्रेलको केटीहरूले नि फक म्याच, त्यस्तो त म्याच, त्यस्तो केटीहरू नि कसम होला होइन। त्यो 2-4 जना केटीहरू आएको थियो कि मलाई होइन, ब्ल्याकमेल गर्न के के गर्न, त्यस्तो केटीहरू त होइन यहाँ 20-25 रुपियाँमा पाउँछ, तर तिनीहरूभन्दा राम्रो हुन्छ। थोप्रा सोप्राको मलाई पर्सनलमा आएर लभ you सब you रे होइन, अक्रम बक्रम त्यस्तो भन्ला। पछि यसो हेरेको होइन, सबै खुबी पोख्रेलको पेजहरू लाइक गरिरहेको छ, त्यहाँ गएर गीत गाइरहेको छ। मान्छे त्यहाँ अनि मैले बलक हानिदिएको, त्यस्तो प्रमाणहरू पनि छ। तर फ्याक आइडी बनाएको होइन, उसले 5वटा फ्याक आइडी युस्मा राईको बनाएको, अनि त्यस 5वटा होइन 3वटा चाहिँ 2वटा 3वटा युस्मा राईको फ्याक आइडी बनाएको, अनि त्यस पछाडि अरू अन्य 2जना केटी हो कुवेतको केटीको फ्याक आइडी बनाएको प्रमाण मसँग छ। अनि अर्को कुरा के त, हिजो सुद्धा फोन स्याक्स गरेको होइन, केटी कुवेतको केटीलाई जे पाए म्यासेज गरेको प्रमाण मसँग छ। तपाईँहरू कसैले पनि चाहन्छ भने चाहिँ म प्रमाण पठाउन तयार छु। थाहा छ नि, खुद होइन उसकै गाउँको मान्छेले भनेको छ होइन, उसँगै खाएर खेले हुर्क्यो मान्छेहरूले उसलाई पनि यातना दिइरहेको रहेछ कि मान्छे भिखारी। त्यो इन्डियामा छ होइन, युसमा होइन, टेन्सन नगर, तिम्रो सपोर्टमा हामी छौँ कि हामीहरू त ऊ र म उहाँ र म त देखेको मात्रै हो, अरू बाहिर छ कि साथीहरू होइन, उनीहरू अहिले एकछिन पछि आउँछ। ऊ सबले भनेको छ होइन, युसमा नराम्रो मान्छे होइन यार, सबै नराम्रो मान्छे हामीले बनाएको भन्छ। तर चिक्ने मुजी मा चिक्ने भिखारीको छोरा मुजी हिरोजम देखाएको, ओइ तिम्रो जस्तो अरू कोही थिएन नेपालमा, तिम्रो जस्तो मर्दको छोराहरू अरू थिएन, मर्दको छोरा हो भने होइन ऊ के अरे हाम्रोसँग ओपन च्यालेन्ज गर के सक्छ, हिक्मत छ। ल तिमीहरूले कमाएको अहिलेसम्म जिन्दगीभर 7 पुस्ताको सम्पत्ति बेचेर पनि हामीलाई पत्ता लगाउन सक्दैन, हामीले चाह्यो भने पत्ता लगाउँछ। कसरी पत्ता लगायो थाहा छ? त खुबी पोख्रेल होइन, खुबी पोख्रेल प्युठान जन्मेको, सब जनकपुर थाहा छ, अनि दाङमा झरेको, दाङ पछाडि अहिले इन्डिया गएको। म चाहिँ म्याच कुल्ली तँलाई इन्डिया कसले लगेको फर्स्टमा त्यो पनि प्रमाण बताइदिन्छु। तर हिरोजम नदेखा होइन, त आफ्नो आफ्नो काम गर होइन, त्यो दोहोरी गएकै सुहाउँछ क्या तँलाई, त्यो दुनियाँ त 2 नम्बरी गरेको सुहाउँदैन। के पाइस् आखिरी? युस्मालाई 2 नम्बरी गरिस् होइन, फ्याक आइडी बनाइस् यताउता गरिस्, ल के पाइस्? फ्याक आइडी बनाइस्, ल दोहोरी गाइस्, ल बाबु ठिक छ, हेर खुबी पोख्रेल होइन, माछमा रन्डीको छोरा होइन, फ्याक आइडी बनाइस्, भिडियोहरू बनाइस्, यताउता गरिस्, ल खुबी पोख्रेल ठिक छ। तर त चिक्नेको नि कुनै दिन नि कसम होला, यो मेरो कसम भयो होइन, तैँले नि युस्मा राईको र युस्मा राईको खुट्टा ढोग्नु पर्छ क्या, बुझिस्? हेर्दै जा, दुई ओपन च्यालेन्ज हो कि होइन, कति के के गरेको छ तँलाई थाहा छैन होला, म दाङको मान्छे कस्तो हो भनेर होइन। जा होइन, त्यहाँ दाङमा नाम मात्रै ले होइन, दाङमा नाम लिए मलाई नचिन्ने थोरै मात्रै होला नि, तर तैँले मेरो नाम सुनेको छैनस् होला होइन। तेरो साथी होइन, तेरो साथी होइन, तेरो साथी कहाँ हुनुहुन्छ सब मलाई थाहा छ होइन, तेरो साथी कुन कम्पनी हुनुहुन्छ भनिदिउँ ल, तँलाई पर्सनलमा आइस भने भनिदिन्छु होइन।
न्युपाने भने चाहिँ यति बुझ, सँगै हुर्के खाए खेलेको मान्छे होइन। जति पनि मलाई राम्रो कमेन्ट गर्नेहरूलाई thank you so much होइन। तपाईँहरूलाई कुनै पऱ्यो भने म हरदमको लागि तयार हुन्छु। नराम्रो कमेन्ट गर्नेहरूलाई फक्यु सक्यु लेख्नेहरू म चाहिँ म्याच पनि होइन। मैले भने नि तिम्रो नराम्रो कमेन्ट गर्ने होइन, चेलीबेटीहरूलाई नराम्रो म्यासेज गर्ने, नराम्रो कमेन्टहरू गर्ने त बाल छैन कि, म चाहिँ जेसुकै गर के, त्यो केही खुल्क्याउनेवाला छैन के, त्यति भन्दैछु होइन। युसमालाई र मलाई लगायत अन्य चेलीबेटीहरूलाई तिम्रो नराम्रो कमेन्ट गर्छौ नि, तिनीहरू तिमीहरूभन्दा माथि पुगिसकेका हुन्छ क्या। जो कि मैले भनेको छु नि त होइन, हात्तीमाथि बस्नेले तल कुकुर जति भुकिने बाल दिँदैन क्या। त्यही भएर युसमा होइन तिमीले पनि बाल नदेऊ नराम्रो कमेन्ट गर्नेलाई, नराम्रो म्यासेज गर्नेलाई। तर फ्याक आइडी गराउनेलाई चाहिँ मान्छे छाड्नु हुँदैन। तिनीहरूलाई यो खुबी पोख्रेल र यसको दोस्ती भनेपछि को हो?
होइन चाहन्छस् भने होइन यहाँको रुमको एड्रेस कति लान्छ लैजान यार, तँलाई पर्खेर बसिरहेछौँ हामी, तँलाई तेरो तुरी काट्नलाई होइन रेडी भएछौँ हामी।
अब कतिजना केटा त्यसको साथीहरू पनि रहेछ क्या, दुई चारजना अस्ति लफडा गरेको नि त। अनि मैले युसमालाई पनि भिडियो पठाएको थिएँ नि, लफडा गरेको नि त।
ए
कुनै मुझे झारे पातेहरू मुझे अहिलेसम्म यही एरियामा बस्ने यही ठाउँको मान्छेहरूलाई मैले कहाँ काम गर्छु भनेर थाहा छैन कि, झन् मुझे म्याच कुनै।
म एउटै रुममा बस्ने मैले पनि त थाहा छैन।
तर तैँले मैले पब्लिकमा एड्रेस दिइरहेको छु कि कुन अफिसमा काम गर्छु भनेर मैले सब पब्लिकमा दिएर म्याच झारे पाते मुझे भिखारी यस्तो उस्तो गर्छु अरे। युसमालाई नि केही अलिकति पनि केही तलमाथि भयो भने कसम होला मेरो पर्मिस होइन म्याच पनि के अरे त्यो उसको नाम के अरे पहिला आइरहेको थियो नि, उसको नाम पनि बिर्स्यो हौ मैले, युसमा बारेमा भनेको थिएँ नि त।
ए गोविन्द सुवेदी
गोविन्द सुवेदी र त्यो मान्छे होइन, गोविन्द सुवेदी पनि, गोविन्द सुवेदीलाई र उसलाई के अरे खुबी पोख्रेललाई कसम होला हामी छाड्दैनौँ कि, मर्नु पऱ्यो भने मर्छौँ। युसमाले हामीले होइन आफूले सोध्दा युसमा को हो यो हो, यहाँ तिमी एमसीहरू यताउता काम छैन भनेर भने मलाई बाल छैन, जोसुकैले जेसुकै गरे पनि होइन। यदि भिडियो हेर्न मन लाग्छ हेर्नु, हेर्न मन लाग्दैन जे जे मन लाग्छ त्यही गर्नु, नत्र भने होइन गुनियो चोली लाएर माछा मार्न नालीतिर बस्नु होइन। होइन युसमाले के त्यस्तो नराम्रो भनेको थियो र? अनि युसमाले केही नराम्रो भनेको थियो त्यस्तो के भनेको थियो हामीलाई थाहा छ। म पहिलेदेखि फ्यान हो उसको। उसलाई खासमा भन्ने हो नेपाली टाइपिङ गर्न आउँदैन, कुनै पनि फोटोहरूमा देखाएको छ त्यस्तो नेपाली टाइपिङ गरेको, र कुनै म्यासेजमा बोल्ने साथीहरूलाई पनि थाहा होला होइन। नेपाली टाइपिङ उसलाई त्यति गर्नै आउँदैन होइन, सब शुद्धसँग लेख्न आउँदैन, मलाई राम्रोसँग थाहा छ। र उसले ल उसले होइन त्यो नराम्रो फ्याक आइडी बनाउनेहरूको सबै प्रमाण मसँग छ होइन, म प्रमाण पठाइदिन्छु कसैले त्यस्तो गर्यो भने। तर होइन त्यही खुबी पोख्रेलले बनाएको फ्याक आइडी होइन, म पुरै तोकेर भनिदिन्छु किनभने म चाहिँ होइन त्यो खुबी पोख्रेललाई नि धेरै दिन पर्खिनु पर्दैन, 2-4 दिनमा त्यसको सब थाहा हुन्छ। तर मेरो आफन्तहरूले पनि हेर्नु भएको छ होइन, मेरो आफन्तहरूले त सबैले मलाई त्यागिसक्यो होइन, सम्पूर्णलाई त्यहीँ म आफन्तहरूलाई के भन्न चाहन्छु भने यस्तै छ, मलाई आफ्नै पारामा चल्न दिए हुन्छ, कोही पनि अगाडि पछाडि नलागे हुन्छ, मेरो आफ्नो पर्सनल लाइफ हो पनि भन्न चाहन्छु होइन। मैले बुवा मम्मीसँग सबैसँग होइन, दिदीहरूसँग सबैसँग कुरा गरेको छु। अनि जोसुकैले मलाई नराम्रो कमेन्ट गर्छ नि, नराम्रो कमेन्ट गरेर के बाल हो हेर भाइ, भर्खर संविधान के अरे संविधान होइन चुनाव सुरु भएको छ, के हामीलाई के घन्टा टेन्सन।
चुनावको माहौलमा तिमीलाई कट्टा हान्न नपर्ला क्या फेरि,
म चाहिँ केटा होइन, मेरो केटाहरू होइन, जो जसले नराम्रो कमेन्ट गर्छ, जो जसले होइन तिम्रो गर्लफ्रेन्डहरूलाई नराम्रो मेसेज गर्छ, सिधै होइन तिनीहरूको तुरी काट्देऊ, तुरी काट्देऊ होइन, तुरी काट्देऊ सालाहरूको। म चाहिँ जे जे नराम्रो मेसेज गर्छ मैले तिमीलाई सबलाई पठाउँछु होइन, तिमीको फलो गर। एकजनालाई नि एकजनालाई पत्ता अस्ति नै पत्ता लास्टै लाग्यो भने तिमीलाई थाहै नै छ नि दादाले के गर्छ भन्ने कुरा। अनि तिमीलाई कुनै पनि कुराको मलेसियामा कमी हुन दिँदैन क्या, जे चाहन्छौ त्यही दिन्छु क्या। नराम्रो कमेन्ट गर्नेहरूलाई नराम्रो मेसेज गरेर अस्तिको जस्तै पत्ता लगाऊ होइन, अस्तिको जस्तै लगेर जानुपर्छ केटाहरू होइन, मान्छे त्यस्तो गर्नुपर्छ, टेन्सन नगर केटा होइन। तिमीहरू सबैजनाले मेरो भिडियो सेयर गर होइन, नराम्रो कमेन्ट गर्नेहरूलाई हेर, फलो गर, चाहे केटी होस् चाहे केटा होस्, हामीलाई बाल, चाहे मेरो आफन्तै होस् होइन, त्यो पनि बाल छैन होइन।
नराम्रो कट्टा हान्ने कमेन्ट गरेर होइन कट्टा हान्ने हो के,
होइन खासमा के छ भने मर्दको छोराहरू हो भने चाहिँ ओपन म्यासेजमा कुरा गर्ने अनि आउने कुरा गर्ने होइन, लड्न मन लाग्छ लड्न, भिड्न मन लाग्छ मलाई, कट्टा हान्न मन लाग्छ, जे हान्न मन लाग्छ हान्ने क्या। तर त्यो कमेन्टमा जे पाए त्यही गर्ने, यताउता फोटाहरू अक्रम बक्रम बढाउने होइन, चेलीबेटीहरूको त्यस्तो चिन्नेहरू त नि
काम छैन त्यस्ताहरूको।
तिनीहरूको त गेडा नभएकोहरू नि त, बाउले त छोरै जन्माएको बाँदर बाटो भएर होइन, रुखमा चढेर गेडा चाहिँ फुटाएको मुजीहरू थुक्क के गर्न सक्छ हो? यति गर, यस्तो गर्छु वा गर्छु भनेर राम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ thank you so much है, लभ you पनि भन्न चाहन्छु होइन। फेरि दिदीहरू पनि कल गरिरहनु भएको छ होइन, दिदीहरू होइन तपाईँहरू यो भिडियो नहेर्नु होला, मैले पहिले पनि भनेको छु, मेरो प्रोफाइल खोलेर कसैले पनि मेरो भिडियो आयो भने नहेर्नु, नराम्रो हुन्छ भनेर म दिदीहरूलाई पनि भनिसकेको छु। अनि मेरो आफन्तहरूलाई पनि मैले भनिरहेको छु, म जस्तो ठाउँमा छु त्यस्तै ठाउँमा ठिक छु नि, कसैको पनि होइन। खुबी पोख्रेलहरूले के गर्यो, यस्तो गर्यो उस्तो गर्यो होइन, युस्माको सपोर्ट गरिस्, यस्तो गरिस्, वा गरिस् वा गरिस् भनेर भन्छ नि। तिमीहरूको चेलीबेटीहरूलाई पनि कहिले खुबी पोख्रेल त्यस्तै गर्छ थाहा छ नि, मसित प्रमाण छ, सब प्रमाण छ, थाहा छ। कुवेतको चेलीबेटीहरूलाई नि, कुवेतको चेलीबेटीहरूसँग फोन सेक्स गरेको रे सिधै आइसियुमा पुगेछ। डक्टरले के भयो भने इन्डियाको डक्टरले चेक गर्ने बेला उसको चाकबाट एउटा आइफोन र एउटा स्यामसङ मोबाइल निस्केछ क्या।
फुत्लुकै जन्मेको हो नि त त्यो, कट्टा हान्नु पर्छ है त्यसलाई।
अनि जहिले पनि होइन केटीहरूसँग फोन सेक्स गर्छ रे, जे पाते बोल्छ रे, तर खै मान्छेको 2 इन्चको लिङ्ग के उठाएर बस्छ हौ?
त्यसको भन्दा त कुकुरको पनि ठुलो लाम्बा छ होला कि।
तिनीहरू भनेको नाम त छोराहरू हो कि हो कि नै साथीहरू? तपाईँहरू कमेन्ट गर्ने भन्नु त होइन, त्यो के अरे कि मर्दहरूले तपाईँहरूले के कहिले फ्याक आइडी बनाउनुहुन्छ? तपाईँहरू आफै भन्नु त कहिले फ्याक आइडी बनाउनुहुन्छ? कहिले चेलीबेटीहरूलाई जे पाते मेसेज गर्नुहुन्छ, आफ्नो आफ्नो लिङ्गको फोटो खिचेर पठाउनुहुन्छ? अनि त्यो पठाएको प्रमाण मसँग छ। खुबी पोख्रेलले 5वटा फ्याक आइडी बनाएको त्यो युस्माले उ गरिसकेको छ, पब्लिक गरिसकेको छ होइन। मैले उसलाई सेन्ड गरिदिएको, म पनि पब्लिक गरिदिन्छु होइन। तर रवि लामिछाने दाइलाई र त्यो उसलाई के अरे पुष्कर शर्मालाई नि जे पिट्दै भन्ने त्यो म्यासेजहरू उसलाई लेख्नै आउँदैन। उहाँहरूले पनि कानुनी हिसाबमा जाँदै हुनुहुन्छ होइन। उहाँहरूले पनि पुष्कर शर्मा उहाँले पनि कुरा गर्नुभएको छ होइन। युस्मा मेरो दिदी हो भनेर भन्नुभएको छ। Thank you so much Parmila Magarji होइन। फ्याक आइडी रे, फ्याक आइडी युस्माको फ्याक आइडी खुबी पोख्रेलले बनायो।
सम्झिने हो सम्झिने।
अनि म चाहिँ पागल साले रे, फक you त होस् पागल, तेरो दिदीबहिनीलाई पनि यस्तै भनेपछि थाहा पाउँछस्। केटा हो, जसले पनि नराम्रो कमेन्ट गरेको छ उनीहरूलाई होइन, कहाँ छ त्यति मात्रै पत्ता लगाउने गर नि, त्यसको बाजेको बिहे अस्तिको जस्तै बनाइदिन्छु, थाहा छ नि अस्तिको कुराहरू। तपाईँहरू आफै भन्नु त होइन, तपाईँहरूले कहिले, तपाईँहरू मर्दको छोरा हुनुहुन्छ होइन, तपाईँहरूले कहिले चेलीबेटीहरूलाई नराम्रो कमेन्ट गर्छ, चाहे जस्तो सुकै होस् होइन, तपाईँहरूले कहिले नराम्रो कमेन्ट गर्नुहुन्छ? उसले जेसुकै गर, उसको पर्सनल लाइफ हो यार, उसले त्यसको बारेमा भिडियोहरू बनाउनुहुन्छ, बनाउनु हुँदैन नि त। त्यो चिक्नेले बनायो कि हिरो जम देखाएर नेपालमा के त्यो मात्रै थियो, त्यो जस्ता के अरू थिएनन्? कति नै आफूलाई कलाकार सम्झिन्छ, थाहा छ नि। त जस्तो कलाकारले गीत गाएको पैसाले आउँदैन, मैले लाउने जाबो कट्टु, म चाहिँ कहिलेसम्म बिक्ने कहिलेसम्म टिक्ने, म्याच चेपाती नगर तेरे म्याच चिक्ने खुबी पोख्रेल होइन। जति पनि मलाई नराम्रो कमेन्ट गर्छ नि, के नराम्रो कमेन्ट, मर्दको छोरा यदि मर्दको छोरी हो भने किन नराम्रो कमेन्ट गर्ने कसैलाई होइन? आए हुन्छ क्या सिङ्गल होइन, त्यो आउँछु या वा मागिरहनु पर्दैन होइन। म मलेसियाको जोरबारुमा बस्छु होइन, जोरबारुमा आएर बस स्टेसनमा आएर कल गर्नुपर्छ, 2 मिनटमा म 42 42 नम्बरको गाडी चढेर जान्छु। जो आए पनि काम भएर लाइफमा आएको जे पाए त्यही कमेन्ट नगरे हुन्छ होइन। आफूहरूलाई पनि मैले बारम्बार भन्दैछु होइन, न जे पाए त्यही कमेन्ट गर्ने त्यस्तो हो भने फेरि खुबी पोख्रेल जस्तै हुनु पर्ला। 5वटा फ्याक आइडी बनाएको छु उसले होइन, त्यस्तै गरी होइन। अब 2-4 दिन हेर्दै जानु खुबी पोख्रेललाई के हुन्छ होइन, 2-4 दिन पछाडि नि खुबी पोख्रेललाई के हुन्छ भन्ने कुरा आफूहरूले थाहा पाउँछ क्या होइन। त्यो ब्यागमा पानीहरू साला होइन, कसले के कमेन्ट गरेर एकछिन कमेन्ट, यो नि पागल रहेछ, फक you तेरो बाउ पागल, सक्छस् भने म्यासेजमा गरेर देखा होइन, मेरो ठाउँमा आएर देखा, अनि प्रत्यक्ष बोलेर देखा। सम्पूर्ण साथीहरूलाई फेरि पनि होइन राम्रो कमेन्ट गर्नेहरूलाई न मैले त भनिसकेँ नि, हात्तीमाथि बस्नेले होइन कुकुर जति तल भोगे नि बाल दिँदैन के, त्यही भएर आफूले जे पाए त्यही कमेन्ट गरेर मलाई बाल लाग्दैन के।
जतिकति आफूले नराम्रो कमेन्ट गर्यो होइन, यताउता गर्यो भने नि मलाई बाल लाग्दैन के। मेरो आफन्तहरू सब बलक भइसकेको छ क्या, जस्तो कसैले पनि केही गर्न सक्दैन होइन। मेरो आफन्तहरूले हेर्दा पनि हेर्दैन, मैले भनिसकेको छु होइन आफन्तहरूलाई। अनि जोरबारो कुन ठाउँ हो नि रे? जोरबार लार्किङ आउने नि त, लार्किङ आए भइहाल्यो नि, जेबीतिर जानै पर्दैन, लार्किङतिर आयो भयो नि कि आउने नै मन भएपछि होइन।
म नि अनि म होइन तेरो लागि अहिले पनि आउनु तयार छु। ल
अहिले भने अहिले जुन ठाउँ लोकेसन दिनु पर्यो अहिले आउँछौँ होइन।
ल
सबभन्दा साथीहरूलाई के भन्न चाहन्छु भनेपछि होइन, कुनै पनि होइन त्यस्तो चेलीबेटीहरूको फ्याक आइडी नबनाउनु होइन। आखिर के पाउँछ चेलीबेटीको मन रहेर के पाउँछ होइन? अरू जसुकै गर्नु बाल छैन होइन, जे पाए त्यही म्यासेज नगर्नु होइन, फ्याक आइडी बनाएर होइन दुनियाँलाई पागल बौला बनाउने काम नगर्नु होइन। त्यो खुबी पोख्रेल जस्तै नहुनु। खुबी पोख्रेलको अहिले के छ थाहा छ नि, युसमालाई मात्रै होइन होइन, दुनियाँ केटीलाई के के भनेको प्रमाण मसँग छ। प्रमाण कुवेतमा गएको केटीहरूलाई हिजो मात्रै त्यस्तो भनेको प्रमाण मसँग छ। त्यसैमाथि होइन पुरा हात जोडेर माफी मागिरहेको छ हो। यहाँ हेर्ने हो कति उसले होइन, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, माफ गरिदिनु यताउता होइन। अब कानुन हिसाबमा गएर नि त्यसको त 2 दिन पछाडि नि, 2-4 दिन पछाडि हेर्नु होइन के हालत हुन्छ। पुरा चारैतिर कुरा भइसकेको छ, चारैतिर कुरा भइसकेको छ होइन। 2-4 दिन पछाडि के हुन्छ भन्ने कुरा अनि सबैलाई थाहा हुन्छ क्या। ए अहिले पनि यहाँ पनि म्यासेज आइरहेको छ होइन, ऊ कति यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, उहाँहरूले म्यासेज गर्नुभएको छ। म तपाईँहरूलाई भोइस सुनाइदिन्छु होइन, भोइस सुनाउनु हुनाले तपाईँहरू म्यासेज गर्नु, म इनबक्समा पठाइदिन्छु होइन। खुबी पोख्रेलले 5वटा फ्याक आइडी बनाएको, त्यसैमाथि होइन हिजो कुवेतको केटीहरूलाई फोन सेक्स गरेको, जे पाए पठाइदिएको, अनि सिधै आइसियुमा पुगेको, सबै इन्डियाको डक्टरले चेक गर्दाखेरि एउटा उसको चाकबाट आइफोन र एउटा स्यामसङ सेट निस्केको के थाहा छ नि।
पुरा झरेको क्या, यस्तो गरी पुरै झरिदिएको, कसरी दुईटा झऱ्यो होला एकैचोटि।
अनि यो होइन हिजो चाहिँ युसमालाई पहिला भनेको थिएँ, त्यस्तै गरी अरूलाई पनि भनेको मसित प्रमाण छ होइन। तर चुने मुचीहरू होइन खुबी पोख्रेलको चाकहरू चाक सुन्नेहरू चाहिँ म्यासेज किन म्यासेज गर्छ हो? नगरे हुन्छ क्या, त्यस्तै हो भने चाहिँ उसकै सपोर्टको हो भने चाहिँ मैले एड्रेस दिइराखेको छु के, आयो हुन्छ। आइफोन र स्यामसङ रे हो नि त। हिजो होइन फोन सेक्स गरेको आइसियुमा पुगेछ, डक्टरले चेक गर्दा एउटा आइफोन र उसको चाकबाट एउटा स्यामसङ निस्केछ क्या। ल सम्पूर्ण साथीहरूलाई होइन म फेरि पनि भन्न चाहन्छु होइन, यो लाइभ जति सक्दो सेयर गर्नुहोला। पुष्कर शर्मा, त्यसै गरी होइन रवि लामिछाने दाई, अनि त्यसैमाथि खुबी पोख्रेलको अर्को त्यो के अरे
गोविन्द सुब्बा
उनीहरू 3-4 जनाको उहाँसम्म पुगोस् होइन। फ्याक आइडी बनाएको प्रमाण मसँग छ, सब प्रमाण डिटेलहरू मसँग छ होइन। तिनीहरू कानुन हिसाबमा जाने भने एक फस्नेवाला छ होइन। उनीहरू डराएको छ, अहिले के भनेको छ, sorry cool down cool down please भनेर म्यासेज गरिरहेको छ क्या होइन। त्यस्तो गरिरहेको छ ठुक्क। त्यो दाङको मान्छे त दाङको मान्छे सबै त्यस्तै हुँदैन ल, दाङको मान्छे सबै त्यस्तै हुँदैन, कुनै कुनै मात्रै हुन्छ होइन, त्यस्तो कुनै कुनै मात्रै हुन्छ। त्यही भएर के भएको यो ब्याट्री त्यो पावर ब्याङ्क हो, पावर ब्याङ्क होइन। दाङको कुनै कुनै मान्छे हुन्छ, सबै त्यस्तो नभन्नु होइन। त्यस्तो भनेर चाहिँ मैले होइन ड्युटी चेली होइन युसमा रहेर अनि अर्को कुवेतबाट चेली उहाँहरूको कुरा लिएर आएको हो है। उहाँ कुवेतबाट हिजो भर्खर अस्तिको कुरा हो होइन, त्यस्तो भएको होइन, उसले पठाइदिएको, उहाँसँग पनि कुरा गर्दा हिजो अस्ति होइन युसमा राईभन्दा पहिले, तर मलाई चाहिँ हिजो भन्नुभएको है त्यस्तो भएको। अनि उसले केटीलाई पेजमा गाउन लगाएर 25,000 पैसा खाएको सबै प्रमाण छ। ल खुबी पोख्रेल यताउता गरिस्, फ्याक आइडी बनाइस्, ल खुबी पोख्रेल ठिक छ, अबको केही दिन पछाडि हेर तेरो कालले कुटकुट्याउँछ होइन
हो नि।
होइन। तैँले साथीहरू लगाएर केटीहरू लगाएर मलाई जे पाए त्यही भन्छस्, त्यो पनि ठिक छ, कुनै दिन हेर मेरै खुट्टा ढोक्न आउनुपर्छ के त, मेरो होइन इस्मा र मेरो खुट्टा ढोक्न आउनुपर्छ के होइन।
अझ के धम्की आएको छ, आइडी ह्याक गरिदिन्छु रे, ल गरेर देखाए हुन्छ क्या, ल आइडी ह्याक गरिदिनु गरेर देखाए हुन्छ, आइडी ब्लक गरिदिन्छु रे या वा धम्की, त्यस्तो होइन अगाडि आउँदैछु भनेर मलाई चाहिँ त्यस्तो भन्नु पऱ्यो क्या। म चाहिँ जे पाते भुकेर साला
आइडी ह्याक गर्नेको होइन, त्यसको तुरी काटिदिने हो कि फेरि।
आइडी ह्याक गरेर कसले सक्छ, ल गरेर देखाओस् होइन, म केही पनि भन्दैन यार। आइडी ह्याक गरिदिन्छ भने जमानामा कत्रो पैसा तिरेर बनाएको, आजको त्यो तिम्रो जस्तो त खुबी पोख्रेल जस्तो हिजो अस्ति होइन बनाएको आइडी होइन, जमानामा बनाएको, जब फेसबुकको चलन आयो अनि त्यतिखेरै जमानामा हामीले 2500 तिरेर बनाएको आइडी हो। अहिले त म चाहिँ मोबाइलबाटै बनाउन सकिन्छ। त्यस्तो यो मेरो कहिलेदेखि बनाएको भनेर ऊ हेरे हुन्छ। पुलिसमा केस गरिरहेको छ होइन, पुरा पुलिस केस सबै पैसाहरू यताउता सबै ऊ भइसकेको छ होइन। तर अब केवल होइन 2-4 दिन वेट गर्नु होइन, त्यो कानुनमा आउँछ क्या। त्यो फ्याक आइडी प्रमाण मसँग छ, प्रमाण म डिटेल सब पठाइदिन्छु उसले फ्याक आइडी बनाएको भन्ने कुरा होइन, उसँग के के कुरा भएको सबै प्रमाणहरू म पठाइदिन्छु होइन। पुलिस केसहरू सबै भइसकेको छ होइन। चुरोट चाहिँ नखानु भनेर भन्नुभएको छ कतिपय साथीहरूले होइन। चुरोट त के हो, चुरोट बिनाको जिन्दगी त फेसबुक बिनाको जस्तो लाग्छ, तर केही छैन, म खाइदिन्छु। थाहा छ नि होइन, नेपाल सरकारसँग हात जोड्छु होइन, त्यस्तो फ्याक आइडी बनाउने खुबी पोख्रेललाई अनि त्यसको सपोर्टर के अरे त्यसको नाम के अरे, त्यसको नाम पनि आउँदैन मलाई, गोविन्द सुवेदीलाई होइन, प्लिज होइन एउटा चेलीको लागि यति गरिदिए होइन, त्यो फ्याक आइडी बनाउने मसित प्रमाण छ, नभए नेटको जमाना छ, आफै गरेर तिमीलाई जसरी पनि सजाय दे, नत्र भने हाम्रो जे मन लाग्यो त्यही गर्छौँ पनि भन्न चाह्यो होइन।
त्यसको एउटा गेरो र एउटा तुरी पनि काटेर फालिदिने हो कि नतरी।
एउटा गेडा फुटाइदेऊ होइन, अनि त्यस पछाडि होइन तुरी काटेर फाल्देऊ, तिमीलाई कति भन्छ होइन, तिमीहरूलाई जे भन्छौ जति भन्छौ त्यति पैसा क्या, पैसा नतोकौ होइन।
अहिले होइन सिङ्गापुरको पैसा अहिले पठाइदिन सक्छ कि
अस्तिको जस्तै होइन, त्यस्तो नराम्रो कमेन्ट गर्ने अस्तिको जस्तै होइन, त्यस्तै पत्ता लगाऊ होइन। अब के गर्नुपर्छ भने चाहिँ भाइ छँदैछ होइन, मेरो भाइहरू थुप्रो छ, धेरैजनाले सपोर्ट गरेको छ होइन, त्यसको लागि thank you so much, share गरेको छ होला होइन। त्यस्तो फ्याक आइडी बनाउने होइन कि, रियल थोप्राबाट आउनु पऱ्यो क्या होइन।
होइन। ल यार सिङ्गापुरमा छु यार,
युसमालाई होइन, युसमालाई त्यो युसमाको फ्याक आइडी बनाएर हेर न त्यस्तो त्यस्तो गरिरहेको, आफै सोच्नु नि भिखारी। ल आजलाई चाहिँ यति नै, कुनै दिन कुनै त्यस्तो पऱ्यो भने फेरि उ गरौँला। सम्पूर्णलाई thank you so much watching गरेर बस्ने होइन, लाइक कमेन्ट गर्ने, राम्रो कमेन्ट गर्ने, नराम्रो कमेन्ट गर्नेलाई।
राम्रो कमेन्ट गर्नेले त मुटु फुट्ने गरी सम्झेको है।
अनि तर युसमाको लागि किन लाइभमा आएको भनेपछि होइन, आफूलाई थाहा छैन, आफूहरूको म र मन धेरै आकाश पतालको फरक छ के, कुनै न मेरो गर्लफ्रेन्ड हो न त म कुनै हो, यो के हो थाहा छ नि। उसले केही नराम्रो काम गरेको छैन, त्यत्तिकै दुनियाँदार गरेको छ, त्यस्तो कसरी सहन सक्छ? भोलिको दिनमा जानु नि के हुन्छ भनेर। अब पुलिस के अरे पुरुष शर्माले भनिसक्नु भएको छ होइन, अब रवि लामिछाने त्यहाँ पुग्यो भने नि के हुन्छ भन्ने कुरा अनि आफै थाहा पाउँछ तिनीहरूले होइन। पुरा कानुन हिसाबमा जाने हो, नत्र त हिजो अस्ति नै खुबी पोख्रेलको बाजेको बिहे भइसक्थ्यो। त्यो जति कति नराम्रो कमेन्ट गरे नि त्यसको लागि thank you so much है।
तिनीहरू पागल भइयो भनेर होइन, हामी पनि त्यसको पछाडि पागल हुने होइन कि।
म एकछिन कमेन्टतिर हेर्छु, तपाईँ दुखी परदेश फ्याक आइडी बनाउनेलाई कारबाही चाहिँ हुनुपर्छ। Thank you so much होइन। कारबाहीमा सबै भइसकेको छ, कानुनी हिसाबमा जाने कुरा भइसकेको छ होइन, त्यो के अरे कानुनी हिसाबमा जाने कुरा फिक्स भइसकेको छ।
ल भाइ यो सुवेदीलाई माथि
सुवेदीले माफी मागिसक्यो, तर काण्डहरू धेरै आकाश पतालको फरक छ होइन, त्यसको प्रमाणहरू मसँग छ। थुक्क मुजीहरू रे, त चाहिँ मुजी, तेरो आमा चाहिँ मुजी, तेरो बाउ चाहिँ मुजी। जेपिटी बोल्ने म पर्सनल आइडी पनि बोलेको छु, मेरो जेपिटी तेरो आइडी पनि आएर बोलिदिएको छु, खाते भिखारी सक्छस् भने तँ पनि बोलेर देखा। आहा याम्सीहरूको पारा के के भनेर लेखेको छ, बाल रन्डीको छोराहरू अरे, आफू चाहिँ रन्डीको छोरीहरू। अनि राम्रो कमेन्ट दाई राजा भनेर thank you so much होइन।
रन्डे, त्यसको मम्मी पनि रन्डे थियो होला होइन।
रक्सी खाएको छैन आज, घन्टा रक्सी खाएको छ, दिनदिन रक्सी खान्छ, थुक्क खाते हो भनेर भने चाहिँ तेरो बाउ खाते त खाते खातेको थोप्रा त जस्तो हुन्छ मलाई होइन। ल सम्पूर्ण साथीहरूलाई राम्रो कमेन्ट गर्नेहरूलाई पनि नराम्रो कमेन्ट गर्नेहरूलाई पनि thank you so much होइन। होइन ओपन च्यालेन्ज होइन, जतिजनाले मसित च्यालेन्ज दिन सक्छ ओपन च्यालेन्ज होइन। तर म यति बिन्ती गर्छु होइन, रवि लामिछाने दाई अनि त्यसरी पुष्कर शर्मा दाई मसित प्रमाण छ होइन, तपाईँहरूले पनि कानुन हिसाब जाँदै भन्नुभएको छ होइन, एकदम खुसीको कुरा हो त्यो त होइन। अनि त्यस पछाडि अनि अरू केटाहरूलाई पनि होइन मैले भनिरहेको छु मेरो साथीहरूलाई होइन, केटा जति सक्छौ होइन नराम्रो कमेन्ट गर्नेहरूलाई होइन ऊ गर्नेहरूलाई म एड्रेस दिन्छु, तिम्रो पत्ता लगाऊ होइन, तिमीहरूलाई के हुन्छ भन्ने कुरा तिमीहरूलाई आफै थाहा पाउन। ल गाइस होइन, बाई, गुड नाइट होइन। सम्पूर्ण साथीहरूलाई thank you so much सही हो भनेर भन्नुभएको छ हिमाल लामाजीले, thank you.
ल गुड नाइट है सबैलाई।
टक जेपिटीलाई भनेर भनेको छ, thank you. भालो भयो होइन। फ्याक आइडी बनाउनु कस्तो हो आफै सोच्नु न, मर्दको छोराहरूले तपाईँहरूले बनाउनुहुन्छ फ्याक आइडी बनाउनुहुन्न नि त, जे पायो तपाईँले कमेन्ट गर्नुहुन्छ गर्नुहुन्न नि त। फ्याक आइडी बनाएर फ्याक न्युज बनाएर या हक्ने पात्ने रे टुक्क। ल गाइस होइन, धेरै भइसक्यो होइन, धेरै टाइम पनि भइसक्यो होइन, म थोरै समय गएर बाहिर जानु पर्ने, त्यही भएर हल्का लाइभ गरेर जाउँ भन्ने विचारमा थियो। सधैँभरि यस्तै गरी खुसी रहनु होइन, हाँसिरहनु, सधैँभरि राम्रो नराम्रो मान्छेहरू चिन्नु होइन। सम्पूर्णलाई thank you so much होइन।